नमस्कार, धड्कन पोडकास्टमा हार्दिक स्वागत छ। धड्कन पोडकास्ट तपाई धड्कन खबर युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। आज पहिलोचोटि हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक र कमेन्ट गर्नुहोला। अब सुरु हुन्छ प्रस्तोता इलाम शर्माको आवाजमा धड्कन पोडकास्ट।
नेपालमा सायदै यस्ता कोही क्रिकेट समर्थक छन् जसलाई नेपाल प्रिमियर लिग एनपीएल को चर्चा थाहा छैन। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा हुन लागेको यो फ्रेन्चाइजी क्रिकेट नेपाल मात्र नभए विश्वभर नै चर्चाको विषय बनिरहेको छ। भारतीय चर्चित टेलिभिजन च्यानल स्टार स्पोर्ट्ससँग प्रत्यक्ष प्रसारणका निम्ति सम्झौता हुनुले पनि यो चर्चा झनै चुलिएको हो। प्रतियोगिताका निम्ति क्यानले 8 फ्रेन्चाइजी टिमको फ्रेन्चाइजी बिक्री गरिसकेको छ। जस अनुसार पहिलो संस्करणमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gurkhas, Lumbini Lions, Pokhara Avengers, Karnali Yaks, Sudurpashchim Royals र चितवन राइनोजले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताका 8वटै टिमले आफ्नो मार्की खेलाडी घोषणा गरिसकेका छन् भने विदेशी खेलाडी समेत सार्वजनिक गरिरहेका छन्। क्यानले प्रतियोगिताको सबै खेलहरू किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने जनाइसकेको छ। प्रतियोगिता मंगिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुने तालिका छ। एनपीएलको पहिलो संस्करण आयोजना हुँदै गर्दा तयार पारेको 8 टिमको संक्षिप्त विवरण यस्तो छ। टिम विराटनगर किङ्स, स्वामित्व एमएडी ड्रिम्स स्पोर्ट्स, मुख्य प्रशिक्षक केभिन ओब्रियन, मार्की खेलाडी सन्दीप लामिछाने, ब्रान्ड एम्बासडर दयाहाङ राई अभिनेता। एमएडी ड्रिम्स स्पोर्ट्सले विराटनगर किङ्सको स्वामित्व क्यानबाट 1 करोड 51 लाख रुपैयाँमा किनेको थियो। टिमको मार्की खेलाडीमा नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने छन्। विराटनगरले लोकेश बम र प्रतीश जीसीलाई प्रतियोगिताकै उच्च मूल्य तिर्दै अनुबन्धन गरेको छ। लोकेश र प्रतीश प्रतियोगिताका निम्ति 15 लाख रुपैयाँमा बिक्री भएका 12 खेलाडी मध्येका हुन्। न्युजिल्याण्डका पूर्व ओपनर मार्टिन गप्टिल यो टिमको सबैभन्दा चर्चित अनुहार हुन्। टिम चितवन राइनोज, स्वामित्व चितवन मेडिकल कलेज, मुख्य प्रशिक्षक उमेश पटवाल, मार्की खेलाडी कुशल मल्ल। चितवन राइनोजको फ्रेन्चाइज चितवन मेडिकल कलेजले 1 करोड 76 लाख रुपैयाँमा क्यानबाट किनेको थियो। टिमको मार्की खेलाडीको रूपमा नेपाली क्रिकेट टिमका युवा ब्याटर कुशल मल्ल छन्। टिमले अनुभवी अलराउन्डर शरद बेस्वाकरको समेत साथ पाउनेछ। चितवन प्रतियोगिताका निम्ति ए श्रेणीका खेलाडीमा अन्तिम बोली मूल्य 15 लाख रुपैयाँ लगाउने एकमात्र टिम समेत हो। इङ्ल्याण्डका रवि बोपार यो टिमका सबैभन्दा चर्चित खेलाडी हुन्। चितवनको टिम कुशल मल्ल मार्की, शरद बेस्वाकर, कमल सिंह एरी, दीपक बोहरा, रिजन ढकाल, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल, अमर सिंह रोटला र दीपक खतिवड़ा। विदेशी खेलाडी रवि बोपार इङ्ल्याण्ड, मर्चन्ट डे लिङ्गे दक्षिण America, Luke Benkiston England, Hasan Eslikh Afghanistan, John Nicol Loftie Eton Namibia. Team Sudurpashchim Royals, स्वामित्व इम्पायर स्पोर्ट्स, स्वतन्त्र प्रताप शाह, मुख्य प्रशिक्षक जगत टमटा, कन्सल्ट्यान्ट ब्रान्ड हक, मार्की खेलाडी दिपेन्द्र सिंह एरी। क्यानबाट सुदूरपश्चिम रोयल्सको स्वामित्व इम्पायर स्पोर्ट्सले 1 करोड 68 लाख रुपैयाँमा किनेको थियो। टिमको मुख्य प्रशिक्षकमा नेपाली युवा टिमको प्रशिक्षण जिम्मेवारी सम्हालिरहेका जगत टमटा छन्। सुदूरपश्चिमले अस्ट्रेलियाका पूर्व मध्यक्रम ब्याटर ब्राड हगलाई मेन्टरमा ल्याएको छ। टिमले नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीलाई मार्की खेलाडीको रूपमा अनुबन्धन गरेको छ। सुदूरपश्चिमले नेपाली टिमकै मध्यक्रम ब्याटर आरिफ शेखलाई अक्सनबाट 15 लाख रुपैयाँ भित्र्याएको छ। न्युजिल्याण्डका स्कट कुगेलेन सुदूरपश्चिमको चर्चित विदेशी खेलाडी हुन्। सुदूरपश्चिम टिम दिपेन्द्र सिंह एरी, विनोद भण्डारी, भोजराज भट्ट, अविनाश बोहरा, खडक बोहरा, नरेश बुढाएर, अर्जुन कुमाल, ईशान पाण्डे, नरेश साउद, आरिफ शेख र अमित श्रेष्ठ। विदेशी खेलाडी ब्रान्ड म्याकमुलम, सैफजेब, स्टक केगलेन र रोहन मुस्ताफा रहेका छन्। टिम जनकपुर बोल्ट्स, स्वामित्व ड्रिम स्पोर्ट्स, मुख्य प्रशिक्षक पुबुद दासा नायक, मार्की खेलाडी आसिफ शेख, ब्रान्ड एम्बासडर पूजा महतो। ड्रिम स्पोर्ट्सले मध्य प्रदेशको राजधानीको नाममा रहेको जनकपुर बोल्ट्सको स्वामित्व 2 करोड 5 लाखमा किनेको थियो। प्रतियोगिताको पहिलो संस्करणका निम्ति टिमलाई नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व प्रशिक्षक समेत रहेका पुबुद दासा नायकले प्रशिक्षक दिनेछन्। टिमको मार्की खेलाडीमा नेपाली टिमका ओपनर आसिफ शेख छन्। प्रतियोगिताका निम्ति जनकपुरले नेपाली टिमकै ललित नारायण राजवंशी र अनिल शाहलाई 15 लाख रुपैयाँमा अनुबन्धन गरेको छ। न्युजिल्याण्डका जिम्मी निसम जनकपुरका चर्चित विदेशी खेलाडी हुन्। यस्तै टिमले पाकिस्तानका आक्रामक ब्याटर सोहेब मकसुदको समेत साथ पाउनेछ। जनकपुर टिम आसिफ शेख मार्की, हेमन्त धामी, सुभाष कंसाकार, किशोर महतो, शेखर मल्ल, ललित नारायण राजवंशी, रूपेश सिंह, अनिल शाह, तुल थापा, आकाश त्रिपाठी र अर्निको यादव। विदेशी खेलाडी Jimmy Neesham New Zealand, Joshua Trump America, Sohaib Maqsood Pakistan, Mohammad Mohsin Pakistan, Lihiri Milantha America. Team Karnali Yaks स्वामित्व हिमालयन बिल्डर्स, मालिक जनक दत्त खनाल, निर्देशक गिरेन्द्र घिमिरे, मुख्य प्रशिक्षक ज्ञानेन्द्र मल्ल, मार्की खेलाडी सोमपाल कामी, ब्रान्ड एम्बासडर स्वस्तिमा खड्का। एनपीएल पहिलो संस्करणमा सबैभन्दा धेरै प्रचार प्रसार गर्ने टिममा पर्छ कर्णाली याक्स। यसको स्वामित्व हिमालयन बिल्डर्सले क्यानबाट 1 करोड 11 लाख रुपियाँमा खरिद गरेको थियो। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान समेत रहेका ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा टिम छ। कर्णाली नेपाली टिमका नियमित सदस्य सोमपाल कामीको कप्तानीमा मैदानमा उत्रिनेछ। भारतीय टिमका पूर्व ओपनर शिखर धवन यस टिमका सबैभन्दा चर्चित विदेशी खेलाडी हुन्। कर्णालीले नेपाली टिमका युवा अलराउन्डर गुलसन झालाई 15 लाख रुपियाँमा अनुबन्धन गरेको छ। कर्णालीको टिम सोमपाल कामी मार्की, मौसम ढकाल, दिपेन्द्र रावत, दीपक डुम्रे, देव खनाल, रित गौतम, अर्जुन घरती, गुलसन झा, भुवन कार्की, युनित सिंह र नन्दन यादव। विदेशी खेलाडी शिखर धवन भारत, हुसैन तलाल पाकिस्तान, बाबर हायात Hong Kong, Chadwick Walton West Indies. Team Lumbini Lions स्वामित्व फ्युचन हेल्थ केयर, ईश्वर जीसी, मुख्य प्रशिक्षक नन्दन फाड्निस, मेन्टर शक्ति गौचन, मार्की खेलाडी रोहित पौडेल, ब्रान्ड एम्बासडर राजेश हमाल अभिनेता। एनपीएलको पहिलो संस्करणका निम्ति फ्युचन हेल्थ केयरले क्यानबाट 1 करोड 46 लाखमा लुम्बिनीको स्वामित्व किनेको हो। टिमको मुख्य प्रशिक्षकमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कन्सल्ट्यान्ट प्रशिक्षक समेत रहेका फाड्निस छन्। नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी शक्ति गौचन टिमको मेन्टरमा छन्। लुम्बिनी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलकै कप्तानीमा मैदानमा उत्रिनेछ। टिमले अभिनेता राजेश हमाललाई ब्रान्ड एम्बासडरको रूपमा नियुक्त गरेको छ। लुम्बिनीले एक्सनबाट 3 खेलाडीलाई सर्वाधिक 15 लाख रुपियाँमा अनुबन्धन गरेको छ, जसमा सूर्य तामाङ, सन्दीप जोरा र विवेक यादव छन्। बेन कटिङ टिमका चर्चित विदेशी खेलाडी हुन्। लुम्बिनीको टिम रोहित पौडेल मार्की, सूर्य तामाङ, विकास आग्री, दिनेश अधिकारी, अभिषेक गौतम, आयुतोष धिरैया, सन्दीप जोरा, दुर्गेश गुप्ता, तिलक राज भण्डारी, अर्जुन साउद र विवेक यादव। विदेशी खेलाडी Ben Cutting Australia, Unmukt Chand America, Tom Morris England, Roman Simonds West Indies. Team Pokhara Avengers स्वामित्व नेपाल टी20 प्राली सुबोध त्रिपाठी, मुख्य प्रशिक्षक राजीव कुमार, मेन्टर जोन टी रेडस, मार्की खेलाडी कुशल भुर्तेल। एनपीएलको सबैभन्दा महँगो फ्रेन्चाइजी टिम हो पोखरा एभेन्जर्स। पोखराले क्यानबाट 3 करोड 57 लाखमा टिमको फ्रेन्चाइजी खरिद गरेको छ। टिम भारतीय प्रशिक्षक राजीव कुमारको प्रशिक्षणमा छ। राजीव इन्डियन प्रिमियर लिग आइपिएलको टोली चेन्नई सुपर किङ्सका फिल्डिङ प्रशिक्षक समेत हुन्। यस्तै पोखराले उत्कृष्ट फिल्डिङका कारण चर्चित दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सलाई मेन्टरको रूपमा भित्र्याएको छ। टिमको कार्की खेलाडीमा नेपाली टिमका शीर्ष क्रम ब्याटर कुशल भुर्तेल छन्। वेस्ट इन्डिजका रोमेन रेफर पोखराका चर्चित विदेशी खेलाडी हुन्। पोखराको टिम कुशल भुर्तेल मार्की, आकाश चन्द, तीर्थराज दास, सागर ढकाल, सुनम गौतम, अमृत गुरुङ, नारायण जोशी, दिनेश खरेल, विपिन खत्री, दिलीप नाथ, किरण ठगुना, सुदीप अर्याल आइकोनिक प्लेयर। विदेशी खेलाडी Adrias Gous America, Bas de Leede Netherlands, Matt Critchley England, Raymond Reifer West Indies, Michael Leask Scotland. Team Kathmandu Gurkha स्वामित्व Kathmandu sports development venture, Kantipur media group, मुख्य प्रशिक्षक बसन्त शाही, मार्की खेलाडी Karan KC, brand ambassador Indu Verma cricketer. Kathmandu गोर्खाजको franchise Kantipur media ग्रुपले 3 करोड 33 लाखमा किनेको हो। काठमाडौँ पहिलो संस्करणको दोस्रो सबैभन्दा महँगो फ्रेन्चाइज टिम समेत हो। टिम बसन्त शाहीको प्रशिक्षणमा छ। राष्ट्रिय टिमका बलर करण केसीलाई काठमाडौँले मार्की खेलाडीको रूपमा अनुबन्धन गरेको छ। काठमाडौँले अक्सनबाट भीम सार्की र साहब आलमलाई सबैभन्दा धेरै 15 लाख रुपियाँ खर्चिँदै टिममा भित्र्याएको छ। स्टेफन एस्किजिन र डान डथवेब टिमका चर्चित विदेशी अनुहार हुन्। टिमले नेपाली राष्ट्रिय महिला टिमकी कप्तान इन्दु वर्मालाई ब्रान्ड एम्बासडर बनाएको छ। काठमाडौँको टिम करण केसी मार्की, साहेब आलम, दिपेश कँडेल, कृष्ण कार्की, राशिद खान, विवेक केसी, सुमित महर्जन, शङ्कर राणा, प्रतीक श्रेष्ठ, कृषि कार्की आइकोन प्लेयर। विदेशी खेलाडी Gerhard Snyman Namibia, Michael Levitt Netherlands र स्टेफन स्किन्जी, डान डथवेथ